पोखरा राइनोजलाई पराजित गरेपछि लिगमा भैरहवाको 6 अङ्क भएको छ र क्वालिफायरमा स्थान बनाउन सफल बनेको छ। लिगको शीर्ष स्थानमा रहँदै पारस खड्काको टोली विराटनगर वारियर्स यसअघि नै क्वालिफायर्समा पुगिसकेको छ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान कृतिपुरमा पोखराले दिएको 109 रनको सामान्य लक्ष्य भैरहवाले 3 विकेट गुमाएर 17 ओभर 4 बलमा पूरा गर्यो। प्रदीप एरी दोस्रो ओभरमा व्यक्तिगत 2 रनमै आउट भए पनि अर्का ओपनर प्रथम सालुन्केले 12 बलमा 6 चौकाको सहयोगमा 26 रन बनाए। हरिशंकर शाहले पनि 3 रन मात्र बनाउन सके। तर कप्तान शरद भेषावकर र आरिफ शेखले चौथो विकेटका लागि 73 रनको अभिजित साझेदारी गर्दै टिमलाई महत्त्वपूर्ण जित दिलाए। 47 बल खेलेर शेखले 48 र 37 बल खेलेर भेषावकरले 32 रन बनाए। पोखराका तेज बलीले 2 तथा कप्तान शक्ति गौचनले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको पोखराले 18 ओभर 3 बलमा अल आउट हुँदै 108 रन बनाएको थियो। सुरुवात सन्तोषजनक रहे पनि पोखराको मध्यक्रममा ब्याट्सम्यानको प्रदर्शन सन्तोषजनक रहेन। ओपनर सुनिल धमला र इर्सा उल्लाहले पहिलो विकेटका लागि 23 रनको साझेदारी गरे। विनोद भण्डारी र राजेश पुलामी मगर दुवैजना खाता नखोली आउट हुँदा पोखराले 11 ओभरमा 5 विकेट गुमाएर 70 रन बनाएको थियो। इर्सा उल्लाह 15 ओभरमा 41 रनको स्कोरमा आउट भएपछि पोखराको इनिङ सम्मानजनक स्कोरमा जान सकेन। प्रतियोगिताको लिग चरण अन्तर्गत मंगलबार हुने अन्तिम 2 खेलमा भैरहवाले चितवन टाइगर्स र पोखराले ललितपुर प्याट्रियट्ससँग प्रतिस्पर्धा गर्नेछ।